Every year I try to do it. 1,28,500 छ। अनि यो बाइजीलाई र टिआर अङ्कललाई टक्राउन चाहन्छु। यो मेरो साथीहरूकोबाट मैले उठाएको छु, एभ्री इयर दिन्छु भनेको छ। अनि यो चाहिँ
बत्तीको मन्थली उसको लागि 10,000 एभरेज आउँछ।
यो बत्तीको हजुर,
त्यसले गर्दाखेरि एभरेज भने 1,20,000 जति हुन्छ।
कतिजना हुनुहुन्छ
मेरो यो लिस्ट चाहिँ यसमा छ।
हजुर?
यसमा लिस्टबाट चाहिँ यहाँ के छ भने जस्तो मैले महिना अघि 1000 रुपियाँ राखेको यहाँ 12,000 लेखिदिएको छ। मिसेस मिता थापा पाण्डेले पनि 1000 रुपियाँ भरिदिनु भनेपछि 12,000 भयो।
12,000।
अन्जुले यहाँ तपाईँको महिनाको 500 गरेर 6,000 दिएको छ।
6,000।
अरूले चाहिँ 500 छ। ममता जोशी भन्नेले पनि 6,000 छ। समिरा कञ्चाकार भन्नेले 6,000 छ। सिद्धि अदिरा जोशी भन्नेले 6,000, सुजन थापा 6,000, भ्रिकुटी 6,000, नूतन प्रधान 6,000, बैजनी साई भन्नेले 6,000, मुना जोशी 6,000, डाक्टर चन्दा श्रीवास्तव यो चाहिँ गाइनोकोलोजिस्ट टप गाइनोकोलोजिस्ट उसले 6,000, आर्य श्रेष्ठ 6,000, त्यहाँबाट सरिता राजभण्डारी 6,000, ममता श्रेष्ठ 6,000, योगेशले 6,000 वर्षको, अनि त्यहाँको विपा भन्ने 6,000 छ।
गाइनोकोलोजिस्ट
र निर्जा, हाम्रो निर्जाजी छ नि, उहाँले पनि मन्थली 500 6,000 भयो।
मिर्जाले
तृप्ति गुरुङले 5,000 दिएको छ, ऊ चाहिँ लमसम, र मन्जु तुलाधरले 3,500 त्यसै दिएको छ, गर्दा 1,28,500 भएको छ।
चाहिँ इयरली
500 रुपियाँ महिना।
यो लिस्ट चाहिँ यता
तिमीलाई धेरै दिए जस्तो नि भएन, हामीलाई धेरै भयो नि त।
हजुर।
क्यामेरा।
अनि अर्को खुसीको खबर चाहिँ ड्याडीलाई पनि थाहा छैन त्यो कुरा चाहिँ। एभ्री इयर मेरो साथी, मेरो दाई भनौँ होइन, अरुण दाईले चाहिँ 25,000 ग्यासको दिने भयो यहाँ। यो चाहिँ ड्याडीलाई पनि थाहा छैन,
ड्याडीलाई पनि चाहिँ लुकाइरहेको
मलाई
सरप्राइज।
सरप्राइज। ठिक छ। अरू पनि केही छ कि सरप्राइज?
यसले उहाँ पनि तपाईँको अब तिजमा प्रोग्राम हरेक वर्ष कमसेकम 3 लाख उठाइदिन्छ तिज प्रोग्राममा।
साथीहरूले धेरै हेल्प
अस्ति यहाँ तपाईँको जस्तो ज्याकेट चाहियो भने
अन्जु प्रधान र केपी प्रधानज्यूबाट र उहाँहरूको सक्रियतामा हामीलाई एक सालभरि
र
ग्यास।
विद्युत शुल्क र त्यसै गरी एक सालभरि ग्यासको अरुण श्रेष्ठज्यूबाट ग्यास हामीलाई यहाँ प्राप्त भएको छ।
ग्यास चाहिँ अरुण श्रेष्ठ
उहाँहरूलाई हामी दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एक वर्ष 25,000 25।
मैले चाहिँ जस्तो यो विद्युतको विषयमा हामीले अनौपचारिक रूपमा चाहिँ यो आश्रमको प्राङ्गणमा हाम्रो केन्द्रीय उपाध्यक्षज्यूलाई अलिकति गुनासो स्वरूप हामीले केही कुराहरू राख्ने मौका पाएका थियौँ अन्जु म्याम र उहाँसँग। र जहिले पनि विद्युतको महसुल तिर्ने बेलामा यहाँ कुरा उठ्थ्यो मिटिङमा, पैसा छैन। अनि अन्तिममा केही विकल्प नभएपछि हामी बाइजीलाई खुसीसँग बाइजी हामीसँग पैसा भएन भनेर हामीले जुन एउटा दर्शन गरेर उहाँलाई बिन्ती टक्र्याएर यो विद्युत महसुल वर्षभरिको चाहिँ तिर्ने एउटा प्रक्रिया चलाएका थियौँ। पैसा नभएर बाध्यतावश हाम्रो ठाउँ भनेकै त्यहीँ गएपछि ठोकिन्थ्यो र यसलाई दीर्घकालीन रूपमा जुन उहाँले अन्जु म्याम र हाम्रो केबी सरले चाहिँ प्रयास गरेर विद्युतको लागि अब हामीलाई सधैँको लागि यो टेन्सनबाट मुक्त गराउनु भएको छ। यो दिव्य सेवा निकेतनको मकवानपुर जिल्ला शाखा चाहिँ उहाँहरूप्रति सधैँ आभारी रहने कुरा पनि म जानकारी गराउन चाहन्छु।
यसै गरी म हाम्रो जिल्ला अध्यक्ष आदरणीय
धन्यवाद।
यादव प्रसाद गजुरेल सरलाई पनि उहाँहरूले आश्रमको लागि सहयोग प्रदान गर्नुभएको छ, यो विषयमा केही राखिदिनु म अनुरोध गर्छु।
धन्यवाद, धन्यवाद युद्धलाल सर। सर्वप्रथम त अन्जु मिसको चाहिँ जुन किसिमको चाहिँ एउटा डेडिकेसन हो त्यसको लागि हार्दिक सराहना गर्दछु। त्यसमा सहयोगीको रूपमा केपी प्रधान सर हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार। हाम्रो दिव्य सेवा निकेतन शाखा कार्यालय मकवानपुरको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो जुन यो कार्यक्रमलाई चाहिँ नि थायी स्रोतको रूपमा गर्नलाई चाहिँ प्रेरणाको स्रोत बन्नुभएको छ उहाँहरू। ग्यास एवं विद्युत महसुलको विषयमा यसको चाहिँ अत्यन्त उच्च सम्मान गर्दै जति सराहना गरे पनि नपुग्ला जस्तो लाग्छ र आश्रमको एउटा चाहिँ नि आर्थिक दायित्वमा चाहिँ नि एउटा पाटो नै उहाँले सम्हालिदिन्छु भनेर चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभयो, उहाँहरू दुवैजनाको हार्दिक आभार व्यक्त गर्दै मेरो सानो भनाइ।
हजुर सरलाई धन्यवाद। यसै गरी हाम्रो जिल्ला सचिव अर्जुन पोखरेल सर हुनुहुन्छ। सरलाई पनि यो सन्दर्भमा छोटो अलिकति केही दुई शब्द राखिदिनु म अनुरोध गर्छु।
धन्यवाद सर। धन्यवाद सर। हाम्रो यो दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रयस्थल मकवानपुर शाखालाई केन्द्रीय उपाध्यक्ष एवं हाम्रो केन्द्रीय सदस्यज्यूबाट जुन अथक प्रयास गरेर वार्षिक रूपमा विद्युतको शुल्क भुक्तानी र ग्यासको लागि हामीले जुन बजेट निर्माण गरेका थियौँ, त्यो बजेटलाई मिट हुने गरी ग्यास वर्षभरिको पुग्छ मलाई मेरो विचारमा 25,000ले त्यो एभाइलेबल गराइदिनु हुने महानुभावहरूलाई त्यो लिस्ट मैले प्राप्त गरेको छु। त्यो एउटा चाहिँ माइनटमा म त्यसलाई समावेश गर्नेछु र त्यो उहाँहरूलाई हार्दिक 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 कृतज्ञता र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रम जुन चाहिँ हाम्रो विद्युतको बिल तिर्ने हामीले चाहिँ सरकारमा पनि गएर एक दुईचोटि कोसिस गरेको हो र प्रोसेसमा छ चाहिँ भन्नुहुन्छ उहाँहरूले पनि। र अहिले गएर काठमाडौँमा कुराकानी चलेर हाम्रो यस संस्थाको उपाध्यक्ष श्री केपी प्रधानज्यू र हाम्रो अन्जु प्रधान जो चाहिँ यहाँको केन्द्रीय कार्यकर्ता पनि हुन् र उहाँ चाहिँ सेभियरको चिफ पनि हुन् र उनले चाहिँ हामीले रिक्वेस्ट गरेको 3-4 घन्टाभित्रमा उहाँले सबैतिर उ गरेर मलाई राति 11 बजी फोन गर्नुभयो। किन भन्दाखेरि म अलि हाँसिदिएँ नपत्याएर, नपत्याएको त मैले पत्याएको छु, किनभने उसले यस्तो काम थुप्रै गरिसकेको छ, यो मात्रै होइन थुप्रै काम गरिसकेको छ। तर त्यति हाँसिदिएपछि त्यो इख लिएर चाहिँ 11 बजीसम्ममा कम्प्लिट गरेर पनि अङ्कल मैले चाहिँ सबै कम्प्लिट गरेँ, अब तपाईँ कहाँ हाँस्ने भनेर मलाई चाहिँ मुखभरिको जवाब दिन् राति 11 बजी। र यसरी काम गर्नुलाई म अझै उहाँलाई प्रेरणा पनि दिन्छु, प्रेरणा गरेको पनि हो र मैले आश्रममा लिएर आएको पनि मैले नै हो। र भोलि गएर यिनीहरूको काँधमा हाम्रो सबैको जिम्मा पनि जाने हो र त्यसको लागि उनी एकदम जोरदारले तयारी हुँदैछन्, त्यसमा मलाई एकदम गर्व छ।
नमस्कार, धन्यवाद। अन्जु म्यामले साँच्चै नै धेरै प्रयास गर्नुभयो, केपी सरले पनि प्रयास गर्नुभयो, उहाँले प्रेरणा दिनुभयो और अन्जु म्यामले प्रयास गर्नुभयो। और अन्जु म्यामको मलाई थाहा छ बानी, उहाँले जे चिजमा हात हाल्नुहुन्छ, जो चिज सोच्नुहुन्छ त्यो चिज नगरी छोड्नु हुँदैन, त्यो गर्नै उहाँले गर्नै पर्छ त्यो। और तर राम्रो हो, किनभने हामी परमार्थको लागि जब हामी लागि परेको छौँ सबैजना, और एकसँग अर्को एकसँग फेरि हामी जोड्दै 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 जाँदा राम्रो पनि हो। मलाई खुसी पनि लाग्यो, किनभने अहिले उहाँले यति बेला उहाँले राम्रो रमाइलो गर्ने बेलामा, सबै गर्ने बेलामा यस्तो आश्रमको लागि म सेवा गरौँ, बुढाबुढीको सेवा गरौँ, त्यस्तो प्रेरणा उहाँको भित्र त्यस्तो आयो, त्यो विचार आयो। मलाई एकदमै रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। और उहाँले मलाई सुनाउनु भयो, भाइजी मैले यस्तो यस्तो गरेँ, मैले उहाँलाई भने एकदमै राम्रो, तपाईँले राम्रो गरिदिनु भयो, तर अब भयो, अब त्यतिलाई हामीलाई अब पुग्छ सालभरि भनेर भने उहाँले खुसी हुनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद, किनभने यस्तो यस्तो सेवा आश्रममा आइरहन्छ। आज सानो आयो, भोलि त्योभन्दा अझै ठुलो आउँछ, त्योभन्दा अर्को सेवा आउँछ। यो हामीले मनुष्य जीवन पाए सेवा गर्नुको लागि पाएछ जस्तो मलाई लाग्छ। और भगवान्ले हामीले जीवन मात्र खानु पिउनुको लागि होइन, हामीले सेवा, राम्रो काम गर्नु, समाजको सेवा गर्नु, त्यसको लागि हामीले जीवन दिएको छ जस्तो लाग्छ। त्यसको लागि हामी यो मनुष्य जीवन पाएर राम्रो काम गरौँ, अगाडि बढेर अझै योभन्दा अझै राम्रो राम्रो काम हाम्रो अगाडि आउँछ, त्यो सबैलाई आँटेर हामी गर्दै गयौँ भने एकदमै राम्रो हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसको लागि अन्जु म्यामले धेरै धेरै धन्यवाद। और अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि ग्यासको लागि म सालभरि पुर्याउँछु भनेर भन्नुभएको छ। एकदम मलाई खुसी लाग्यो, त्यो पनि मलाई गर्व लागिराखेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद।